बर्थडेमा नजाने?
मन्जु म्याडम पनि आइपुग्नु भयो। ह्याप्पी। ओए, हामीले चाहिँ छाता किन ओढेको होला है साथीहरू? हामी चाहिँ हेलो, गुड मर्निङ सबैजनालाई, नमस्कार। म निता शर्मा। अनि आज चाहिँ म चाहिँ बेसी बोल्नु सकेको छुइनँ, मेरो चाहिँ हिजो दाँत निकालेको नि त। अन्त चाहिँ अब छोरीलाई बोल्न भन्दा पनि बोल्दिनँ भन्यो कि, अनि म आफै बोल्छु, दाँत दुखी दुखी भए पनि बोल्छु भनेर चाहिँ भिडियो बनाएको, हाँस्नु पनि भएको छैन हो। अन्त please like, comment, share, subscribe गरिदिनु होला। तपाईँहरूको सपोर्ट नै मेरो लागि सबै कुरा हो। तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने त म अघि बढ्छु। अनि आज चाहिँ के टपिकमा भ्लग बनाउँदैछु भन्दाखेरि तपाईँहरूले हेरिहाल्नुभयो होला डिस्क्रिप्सनमा पनि हो। अन्त मेरो साथीको छोरीको बर्थडे हो नि त। अन्त 6 बजी जान्छु बेलुका। अन्त दिनभरि अब सपिङहरू गर्नु छ हो। अन्त त्यही देखाउँछु तपाईँलाई। दाँत दुखी दुखी भए पनि सपिङ गर्नु जानु छ। बिचरा त्यसले पनि मेरो छोराको बर्थडेमा पनि त्यो पनि बिमारी भए भए पनि आएको थियो, हिँड्नु नसक्ने कन्डिसनमा थियो त्यो, तर पनि आएको थियो मेरो साथी होइन। त्यसलाई चाहिँ म धेरै माया गर्छु, मलाई हरेक कुरामा सपोर्ट गर्छ त्यसले दुःख सुखमा। तर त्यसलाई त्यस्तो बेसी टाइम दिनु पाउँदिनँ म, र पनि अब एउटा हुन्छ नि, अब रिलेसन राम्रो छ हाम्रो। त्यसले मलाई मनबाटै बुझ्छ, मलाई यो बिजी छ भनेर बुझ्छ, मलाई क्लियरली माया गर्छ उसले हो। अन्त म पनि त्यस्तै छु, उसलाई माया गर्छु। अन्त अब उसको छोरी मेरो छोरी हो। अब आज बेलुका चाहिँ जानुपर्ने छ, त्यसले चाहिँ अब वेट गरिरहेको हुन्छ नि त मलाई। अन्त चाहिँ म चाहिँ आज छिटो छिटो गरेर अब खानासाना खाएर नुहाइधुवाइ गर्छु। पुरा गरम भइरहेको छ मलाई, ब्लड बेसी गएर नि पुरा खलखल भएर कस्तो बेसी अब क्या विक फिल भइरहेको छ। र पनि भ्लग चाहिँ बनाउनै पर्ने मलाई हो। अन्त अब यस्तो भइरहेछ, मुख पनि बाङ्गो बाङ्गो भइरहेछ सुन्निएर। अनि तपाईँहरूले please like, comment, share, subscribe गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला है। अनि हेर्दै गर्नुहोस् ल, म दिनभरि के के गर्छु देखाउँछु। Bye bye.
र अब चाहिँ हामी बर्थडेमा जान आँटेको होइन, 5 बज्न आँट्यो, मम्मा उठ्दै भएको छैन। अब चाहिँ म मम्मालाई उठाउँछु। पुरा बिमारी भएर चाहिँ सुतेको, सुत्दै गर्नुभयो, 2 घन्टा भइसक्यो होइन। अब चाहिँ मम्मालाई उठाउँछु म। हेरिहाल्नुहोस् है, मम्मा चाहिँ यसरी सुतिरहनु भएको छ होइन, 2 घन्टा भइसक्यो, उठ्नु पनि भएको छैन। अब चाहिँ उठाउँछु, 5 बज्न आँटिसक्यो होइन। मम्मा, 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 बर्थडेमा नजाने? हँ? 5 बज्न आँटिसक्यो, उठ्नु न।
कत्रो पानी परिरहेछ, कसरी जानु?
नजाने?
जानुपर्छ म।
अनि उठ्नु न, अनि किन 2 घन्टा भयो सुतेको थाहा छ? उठ्नु त। उठ्नु न। उठ्नु न भनेको।
उठ्दैछु त।
उठ्नु न। उठ्नु त।
ए।
उठ्नु न भनेको।
ए।
उठ्नु न हौ। नजाने? म सुतेको है अब त्यसो भए।
जाने हौ।
अनि उठ्नु न।
पानी कत्रो परिरहेछ।
अनि नजाने अनि?
जाने हो।
अनि उठ्नु न। कस्तो खालको मान्छे हौ। उठ्नु है अब, लु ढिलो भयो।
लुगा निकाल्नु न।
मलाई थाहा छैन तपाईँ कुन चाहिँ कस्तो लुगा लाउनुहुन्छ, यहाँ मेरै लुगा नभेटेर। म त बुवाको हाफ लगाएर जान्छु, तपाईँ के लाउनुहुन्छ?
भोक लाग्यो।
म त बुवाको हाफ लगाएर जान्छु। अल्छिनी भन्न आँटेछु। अल्छिनी भनेको, अल्छिनी भनेको अल्छिनी भन्न आँटेको। ल उठ्नु है लु, छिटो लुगा लाउनु। ए, बाई बाई गरिदिनु, म गएको लुगा लाउनु अनि।
बाई बाई।
म गएको लुगा लाउनु अनि।
म गएको लुगा लाउनु।
अल्छिनी केटी हो म।
अल्छिनी हो म।
ल, बाई गरिदिनु।
साथीहरू, कस्तो पानी परिरहेछ हेर्नुहोस्। वेदर चाहिँ यस्तो भइरहेछ, कसरी जानु होला आज?
साथीहरू, हामी चाहिँ निस्क्यो, पानी पुरा परिरहेको छ हो। अनि बाटोको भिडियो चाहिँ बनाउनु पाउँदिनँ। आइसा हेरिहाल्नुहोस्, भटुलीको ड्रेसअप। मेरो लावारिस स्कुटी यहाँ छ हो। ऊ पर आइसा खतरा देखिरहेको छ आइसालाई चाहिँ। पानी पुरा आउनुले गर्दाखेरि चाहिँ साथीहरू छाता ओढिरहेको छौँ हामीले हो। अब बजार गएर गिफ्ट किन्ने, के गिफ्ट किन्छु म देखाउँछु है। साथीहरू, हामी चाहिँ यहाँ गिफ्ट प्याकिङ गर्नु आएको छु। गिफ्ट प्याकिङ गरेर चाहिँ गिफ्ट किन्यो। अब गिफ्ट प्याकिङ गरेर चाहिँ जाने। प्याकिङ हुँदैछ।
अनि गरेको गरेको छ, घर भत्किएको भत्किएको छ।
गिफ्ट रेडी हुँदैछ हाम्रो। साथीहरू, रिनक बजारको हालत हेरिहाल्नुहोस्, पानी आएर।
मेरो 1600को जुत्ता फाट्छ होला।
1600को जुत्ता बिचरा 2 दिन मात्रै हुँदैछ किनेको, जुत्ता फाट्यो। साथीहरू, हालत चाहिँ यस्तो छ हो। पानी झरीमा चाहिँ डल्लै भिजिसकेँ म। अझै कति उकालो हिँडेर जानु छ भगवान्। मेरो फोन चाहिँ डल्लै भिजिसक्यो भिडियो बनाउनुको चक्करमा। आइसाको 1600को जुत्ता भिजेर केही छैन। यो उकालो चाहिँ डल्लै हिँड्नुपर्छ साथीहरू। हामी आइसा गिफ्ट बोकेर थाकेछ। अघि चाहिँ भिडियो भएन रहेछ नि त मेरो। साथीहरू, हामी चाहिँ उकालो हिँड्दै जाँदैछौँ अनि हालत खराब भइसक्यो हिँड्दा हिँड्दा। अब पुग्नु आँट्यौँ। पानी बेसी परेर चाहिँ छाताबाट पनि पानी चुँदैछ मेरो। आयो। साथीहरू, म चाहिँ बोल्नै सकेको छुइनँ, स्यास्या भएर नि त बेसी हिँड्ने बानी छैन कि मेरो। अन्त अब स्कुटी लिएर आउनु पनि यस्तो पानी झरीमा, फेरि हेलमेट पनि एउटा मात्रै थियो हो। अनि चाहिँ स्यास्या भए बोल्नै सकिनँ। अब घर पुगेर मात्रै देखाउँछु ल तपाईँहरूलाई। सन्ध्याको घर आइपुगेपछि पुग्नु पुग्नु आँटेको छौँ है साथीहरू हामी हो। तेर्सो बाटोमा आएर चाहिँ फेरि गरेको नि। आइसा चाहिँ खालि जुत्तै मात्रै हेरिरहेको थियो। अब किन लिएर आउनु त यस्तो महँगो जुत्ता होइन साथीहरू? यस्तो पानी झरीमा चाहिँ 1600को जुत्ता लाउने हो त अन्त। ऊ पर हेर्नुहोस् ल, घर आइपुग्यो सन्ध्याको, मेरो डार्लिङको देखाउँछु म। ऊ पर छ नि फर्स्टको घर हो त्यसको, पर्खिरहेको होला हामीलाई। त्यसलाई टेन्सन भइरहेछ आज, मैले केही खानु हुँदैन दाँत दुखेर हो। अन्त पानी परेर चाहिँ हेरिहाल्नुहोस्, दिन चाहिँ कस्तो चाहिँ भएको छ भने नि, आम्मामा, मेरो चाहिँ जामा चाहिँ सबै भिजेको छ है। त्यो नबजा न, यहाँ कपिराइट लाग्छ हौ। कस्तो खालको बजाउँदै हिँडेको हन। 1600को जुत्ता भिज्यो। उफ्री, पानी से बच के चलो। आइसा पानी उफ्रिन पानी। वाउ, जे होस् पानी झरीमा चाहिँ हिँड्नु चाहिँ मजा आउँछ, गरम चाहिँ हुँदैन एटलिस्ट, त्यति चाहिँ हो। सन्ध्या म्याडमको घर आइपुग्यौँ हामी। अब जाउँ, यही हो त्यसको घर हो। त्यसलाई थाहा भयो हामी आइपुग्यो भनेर।
ओइ, कहाँ भागेको?
म यो सामान निकाल्दैछु नि, सामानहरू ए पानी कस्तो
खोइ मन्जुहरू आइपुगेको छैन?
मन्जुहरू अघि आएको, आएर पनि घर गयो।
के साह्रो नबोली गएको?
छैन चार्जर हेर्नु।
के साह्रो नबोलेको हेर्नु नि एउटा।
हेलो।
आमामामामा। खोइ बर्थडे मनाइसक्यो?
तर पर्खिँदा पर्खिँदा आइनुहोस्, केक काट। के खोजेको? चार्जर हौ, तल छैन
6 बजी भनेर चाहिँ अघि केक काटेछ।
तल रुममा लगाएको छैन
यस्तो धोकेबाज साथीहरू, यस्तो धोकेबाज साथीहरू हेरिहाल्नुहोस् है यहाँ।
अनि उहाँ केक त्यही छ जिउँदै। तँलाई कप काट्छु अनि छैन नि चार्जर। चार्जरै भेटेको।
यहाँ आउनु त, यहाँ आउनु न,
आउनुहोस् न एकछिन, आउनुहोस् न।
यहाँ आउनु न छिटो, बर्थडे गर्नु।
आउनुहोस्,
ह्याप्पी बर्थडे भाग्यमान, ह्याप्पी बर्थडे। खोइ ह्याप्पी बर्थडे। यता आउनु, खोइ पप्पी देखाउनु। ओ यता देखाउनु न। बर्थडे चाहिँ तल मनाउने अरे, अब माथिबाट तल सिफ्ट भएको हामी।
अलिअलि
अघि जस्तै ह्याप्पी हुनु त। खोइ आमालाई thank you भन्नुभएको? पुप्पा गर्नु न आमालाई।
Thank you, Mama. Thank you, Mom.
लु लु पुप्पा गर्नु नि त। लु नि त पुप्पा एकताल।
खै thank you चाहिँ त्यसरी गर्छ त, हग गर्नु पऱ्यो नि त thank you गर्दा त।
आम्मै। अलिक पर जाऊ त। उसको ड्रेसअप हेरिहाल्नु, राम्री देखिरहेछ। उता फर्क त कपाल। ओ बाबा
जामा मजाको लगाएछ त यसले।
कहाँ लाउनुहुन्छ? खै यता हेर, भएन त्यहाँ त।
यहाँ लगाउनु न, यहाँ। कस्तो देखि यहाँ हेयरब्यान्ड छ नि त तिम्रो अन्त।
हेर त यता हेर्नु त, म देखाउँछु लु कस्तो देख्यो।
हेयरब्यान्ड दामी छ, क्रन छ, क्रन। अब राखेको छु नि अहिले, भरे देखाउँछु नि त।
पहिला क्लिप राम्रोसँग लगाउनु।
क्लिप लाउनुहोस् न राम्रोसँगले, यतापट्टि लाउनुहोस्।
यतापट्टि लगाउनुहोस् त बाबा।
यस्तो भयो कपाल यस्तो भयो नि।
कति राम्री देख्यो श्रेयालाई। लु आइस।
ओ आन्टीलाई हेर्नुहोस्, हाई गरिदिनुहोस् जोडले हौ।
उल्टाइदिनु न अलिक कपाल।
अन्त हेर्नुहोस् न, यो क्रन लाउँदाखेरि अहिले बिग्रिन्छ नि। यता हेर्नुहोस् बाबालाई। वाउ, यो ब्याग बोक्ने कि नबोक्ने? नबोक्ने।
मन्जु म्याडम पनि आइपुग्नु भयो।
लाएर
अरू यो चाहिँ मन्जुको छोरा।
चार्जर मैले मेरो बुढालाई लगिदिन्छु कि ल्याइदिन्छु।
बत्ती भइसक्यो।
मैले भनेको नि जसले चलाएको छ त्यसलाई फोन गरेर सोध्नु भनेर भनेको।
कसलाई लग्दैछ अरे? यहाँ भिडियो बनिँदैछ है।
AUX mode.
देखेन।
लु गीत बजाइन भाइ।
एकछिन गर्नु पर्यो, कनेक्ट हुनु पर्यो।
अनि यहाँ यो बाल्छ होइन?
त्यो बाल्छ त।
एकछिन एकछिन, पहिला गीत बजाइहाल्छु। एकछिन उता खोजिदिन्छु। बाई बाई।
Happy birthday. Happy birthday.
यस्तो बहिनी लिएर आइदिएन बहिनी भाइ कराइ।
खाएको हेर्नु उसले।
वा।
त्यो कसले ल्याइदिनु भएको रहेछ? त्यो डल होला, डल, पक्का डल हो। ओ हो, डल रहेछ। गिफ्ट खोल्नु थाल्यो यहाँ अरे। खिर ल्याएको छ, अलिकति खाउँ। के रहेछ?
अहिले नखोल्नु, अहिले एकछिनमा खोल्नु। त्यो सेलोटेप खोल्नु नि पहिला।
हतार परेको।
केटाकेटी केटाकेटी त्यस्तै। खोइ खोलेर हेर्नु न डल्लै। खोल्नु न, खोल्नु न। त्यो खोलेर हेर्नु न पहिला। आइसाला हो, मन पर्यो। ओए, हामीले चाहिँ छाता किन ओढेको होला है साथीहरू? हामी चाहिँ बर्थडेबाट आयो हो, यस्तो अँध्यारो भएको छ। अन्त डरले चाहिँ छाता ओढेरै आउँदै रहेछौँ हामी हो। बर्थडेबाट चाहिँ फर्केको। अब आजको लागि यति नै, बाई बाई।